प्रेसर लो होतो ना हमार।
लो छो तोरे।
यहाँ हेर्नु है। खानु खाएको। देखा देनी हमें पाकला कोचलको अपना। सो असार 15 साथीहरू सबैजनालाई। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छिन सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ अहिले खाना बनाउँदैछु साथीहरू। अनि आज पानी परिरहेको थियो रातिदेखि हो, रातदेखि पानी परिरहेको थियो। कति 10:30 बजीदेखि यता हाम्रोतिर पानी पर्न थाल्यो। परेको परे, परेको परे, परेको परे, फेरि कतिखेर खै सुतेँ थाहै भएन। तर बिहान उठ्दा चाहिँ 8 बजे पनि पानी परिरहेको थियो। अनि फेरि सुतेँ, अनि अहिले उठेँ, लाइन पनि थिएन, अहिले लाइन पनि आयो। हाम्रो चाहिँ पानी पर्दा एकदम एकदम हावाहुन्डरी चल्न थाल्यो भने मात्र लाइन जान्छ, नत्र खै हत्तपत्त लाइन चाहिँ जाँदैन यता। र अहिले के खाना बनाऊँ, हामी तिनजना, म, नानी अनि मम्मी। ड्याडी चाहिँ ड्युटी जानुभयो, आम टिप्नु भएको थियो। अहिले म आफ्नो मम्मीलाई कल गर्छु। म आफ्नो मम्मीलाई गुदीले आँप खान्छ भनेर नातिनीले बा टिपेर लगिदिनु भएको छ। कल पनि गरेको छुइनँ मैले मम्मीलाई कि आँप ल्याइदिँदै हुनुहुन्छ भनेर। मेरो ससुराले उता फ्याक्ट्रीमा, मेरो ड्याडी पनि खनारमै काम गर्नुहुन्छ नि त, दुबी छेउछेउ, अलि खनारदेखि धेरै घट्छ क्या, दुबी पुग्न पुग्न आँट्छ। त्यो मैनावती फ्याक्ट्री छ नि, त्यही काम गर्नुहुन्छ मेरो ड्याडीले। अनि मेरो ससुरा चाहिँ गुड लाइफ फ्याक्ट्रीमा काम गर्नुहुन्छ। सो भेट भइहाल्छ सम्धि सम्धिको। सो आँप लगिदिनु भएको छ भन्नु पऱ्यो। अनि अहिले म के खाना बनाऊँ, मलाई भिन्डीमा झोल हाल्न मन लागेको छ हौ खान, त्यही गर्नु पऱ्यो। ल। सो खाना पनि पाकिसक्यो साथीहरू, आलु भुजिया, भात, भिन्डी झोल। यता प्राउन पकाएको छु, प्राउनको तल पानीपुरी, पानीपुरी खानु मन लाग्यो मेरो। पानीपुरी चाहिँ दिउँसो खान्छु, पानीपुरी फुलाएर चाहिँ प्लास्टिकमा राख्छु अहिले। हेर्नु है साथीहरू, गर्मीमा मेरो फ्रिज देखो न। नानी खानुहुन्छ, त्यो चाहिँ मम्मीको लागि हो। मलाई चाहिँ आजकल भोक लाग्दैन साथीहरू, के भएको, भोकै लाग्न छोडेको छ मलाई, भोकै लाग्दैन आजकल। बिहानदेखि केही खाएको छुइनँ, त्यही पनि भोक लागेको छैन। त्यही पापड खाएको छु दुई तिनवटा, भोक मऱ्यो। आजकल हाम्रो बाटो भोकै लाग्दैन, के भएको। म चाहिँ चोक जाँदैछु। अस्ति नै उता बिरार पनि जाँदा पूजा खान यस्तो घाम गरेको थियो नि साथीहरू, अनि छाता हेर्छु त भाँचिरहेको छ छाता होइन मेरो। अनि घाम सहन नसकेर उता छाता किनेँ। अनि दिदी हुनुहुन्न थियो दोकानमा, अनि उहाँको स्टाफ हुनुहुन्थ्यो। अनि प्राइस भने, अनि यतिमा बेच्छु अरे, तर मलाई चाहिँ हल्का अरूलाई दिएको भन्दा चाहिँ कममा दिनुहुन्छ नि त, त्यो चाहिँ स्टाफलाई थाहा छैन अब कतिमा दिनुहुन्छ, दिदीलाई थाहा होला। उठाएर ल्याएँ छाता। अब चाहिँ गएको पेमेन्ट गर्न, अस्ति नै ल्याएको छाता कति लिनुहुन्छ। पाहोरे सोरेर ठिक पारिसकेँ मैले। भोकै लाग्दैन रे आजकल, क्या हो रहा है मेरे साथ आजकल। बाप्रे, बादमा मान्छेहरू खेत रोप है। मेरो त सक्यो यताको, अब माइततिरको कहिले हुन्छ, उता त ढिलो ढिलो हुन्छ नि त, उता पनि जानुपर्छ रोप्न। प्रेसर लो होतो ना हमार।
लो छो तोरे।
लोएर छ सबै।
उतना लोने तोरा दवाई खाने गाह्रो।
हेर्नु न, बाप्रे, कति जीवन जल दिएको छ मलाई। पुरै मेरो प्रेसर डाउन, पुरै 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 भन्दा पनि पुरै जीवन जल। यहाँ हेर्नु है, कतना जीवन जल। पुरै डाउन भइसकेको छु म, पुरै डाउन, पुरै। के गर्नु, हेर्दा लाग्दैन नि, बट कति 120 हुनुपर्ने प्रेसर मेरो कति छ? 59। मर्छु अब कुनै दिन म। अर्को कलर हुँदैछ साथीहरू, देखाउँछु। देख त, कलर चेन्ज हुन्छ। मान्छेहरू कसरी खान्छन् यो जीवन जल? भगवान्, मलाई भनिरहेको छु त, मलाई हेल्दी हेल्दी चिजहरू मनै पर्दैन। डाक्टरले कति भन्नुभयो, फलफुल खानु, यो खानु, त्यो खानु, तर हेल्दी चिजै मन पर्दैन। कुनै प्रेसर त मेरो डाउनै हुन्छ होइन, तर योचोटि लास्टै कति भन्नुभयो, 59 कि 69 छ अरे। अनि मर्दिनँ म। म चाहिँ यहाँ पुगिसकेँ साथीहरू, आफ्नो गोतियाको घर। ककर पकाला छ क? मेरो गोतियाको पकाएको साथीहरू, उसले पकाएको। मैले चाहिँ उसलाई पानीपुरी ल्याइदिएको छु। अब बनाउँछु अब, अनि खान्छु। चलाउँछु। सुप रस। आ, बेसी नै त। खटा। हनुमानजी पहाड। यहाँ मैले र झोलै कम पर्छ मलाई लागिरहेछ कि साथीहरू। केही छैन, मरमसलाहरू छ नि त। हाँ? ए, हमरा भन्छ बाट बनाले। थाहा छैन, घर लगेर बाट। पानीपुरी कपडा पनि हेर्नु क्यामेराम्यान। म जे गरे पनि नि मेरो देवरले लास्टै मद्दत गर्छ। पानीपुरी, मैले बनाएको पानीपुरी खायो भने पल्किन्छ मेरो देवर। खाइ खाइ।
कुन हक? हम त खेओ, मुखा से पानी चलेल त लार टपकले।
मिठो लाग्यो अरे यसले।
बैठ ने, ले मोड़ार देछु। बैठ। या, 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 जल्दी ओरालो। खो, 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 बस्ता।
हमरा मायके थाहा है, कालो आम पठा देनी, ककर पाही त आम पठा दे त काठमाडौँ।
पटुवा टुर्छ। आ, यो त झोटा छ, निकाल्दा त।
कता?
ते। हातमे निकाल्दे।
ककर की
नै छ, अमा नै भेट्छु छोड्दै।
मर्छ ढेरी।
कतै? बिर्नी छ, मा डरै लाग्छ। बिर्नी, बिर्नीलाई के भन्छ नेपालीमा?
उ कसो?
कुन?
मौरी।
मौरी त मधुक्क छ।
एकरो छ।
बडा जान्नु।
सानो मौरी।
लाल मौरी, हर्दियाना मौरी नै। चेपाइते। सानो मौरी, अरे। कुछ भी, मतलब, वो अलग ही लेवल का बंदा था। मौरी त सानो मौरी लया नाम कते त कुछु।
बिर्नी।
कति इङ्ग्लिसमा बिर्नी के भन्छ साथीहरू?
बिर्नी।
बिर्नीलाई नेपालीमा। वे पटापट टोर्छु, हमे नै टोरे जान्छु नि भगवान्। ये रात हम कुछ काम नहीं करे जान्छु। दिदी बोल, दिदी त उसको मम्मी त डरले आउनुहुन्न यहाँ। बिर्नी धार लाग्ने आफ्नै टोर भन्नुहुन्छ हामीलाई। एकरा फेर डर नै लाग्छ। तोरा डर नै लाग्छ बिर्नी क्या?
हाँ, नै लाग्छ डर।
त किन के इच्छा त?
त ओते छै कि मार थोड़ी छै, ओते छै भित्री में।
कि हमरा बचावे छ त? हाँ, बिर्नी जाँदैन एगो डर है। इतने बुँरी छै फरल। हेर्नु त साथीहरू, के के छ उसको बारीमा। तर मलाई यो सब हेरेर लोभ लागेको छैन कि मलाई के हेरेर लोभ लागेको छ उता। देख, ओए।
तोड़ न त।
टोरी लेलछ।
कते
नै फर्तो नि त।
फर्छ।
एकटा एकटा।
एकटा।
कुन राख्नु आफ्नो माछा?
माछा हे चना।
आलु?
नै, चना।
भदवारी सिजनमा मेरो घरमा माछाहरू किन्नु पर्दैन साथीहरू। माछा पानी पर्यो कि मेरो घरमा माछा, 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 माछा घर गनाइदिन्छ। अझ मार्दै हुनुहुन्छ, यति मारिसक्नुभयो। अनि बिहान पानी परिरहेको छ नि त। ए, बिहानको माछा यहाँ छ, फ्राई गरेर अब पकाउनुहुन्छ बैगनमा मिक्स गरेर। मलाई चाहिँ आउँदैन क्या बैगनमा मिक्स गरेर कसरी पकाउनु। अनि मम्मीले आफै पकाउनुहुन्छ, म चाहिँ लसुन तसुन केलाइदिन्छु तबसम्म। अनि आफै पकाउनुहुन्छ माछा बैगन। अनि चना हाल्नुहुन्छ, चनाको पत्ता। चनाको पत्ता त मैले आफ्नो धेरै भ्लगमा हेराइसकेको छु होइन तपाईँहरूलाई। यो हो चना पत्ता। उता माछा मार्दै हुनुहुन्छ, पालो सिस्टम। अब नानीको पालो। कतना हेर्नु छ?
उतने आछे ना।
म लसुन तसुन यही ल्याउँछु, केलाउँछु। यहाँनिर पानी सब दिन कतना पर्छ रे। लसुन तसुन केलाइदिन्छु म। सो खाना पाकिसक्यो साथीहरू, मेरो सासूले पकाउनु भएको भात त राइस कुकरमा मैले नै बसाएँ। अलिकति राखिदिनु भएको छ खाना यतिकै, म देखाउँछु ल। वाह, कद्दु, ए कद्दु भन्छु, बैगन अनि माछा मिक्स। बा, यस्तो स्वाद देखिरहेछ नि साथीहरू। वाह, स्वाद, यस्तो स्वाद। अनि चना पनि मिक्स गरिदिनु भएको छ, ए चना पत्ता हेर्नुभयो, स्वाद गनाउँछु। अब खाएको हामी हाम्रो रातको खाना। यसरी खानुहोस् तपाईँहरू पनि, बैगन, चना, माछा मिक्स गरेर tasty. Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ भ्लग कम्प्लिट हुन सकेन, अनि तपाईँहरूलाई बाई पनि भन्न पाइनँ। खाना खाएँ, भाँडासाँडा मस्काएर, त्यही त हो मेरो। अनि अहिले फेरि खाना बनाउँदैछु। अनि आज चाहिँ खुर्मीको तरकारी, करेला हेर्नु न पाकिसक्यो। हिजो गएको थिएँ उता मेडिकल, मतलब एकदम मलाई विकनेस फिल भइरहेछ नि त। अनि यस्तो भन्नुभयो, यति लो छ तिम्रो प्रेसर, करेला त तितो, मतलब तितो चिजहरू मुखमा पनि नलिनु, करेला त मुखैमा नलिनु भनेर भन्नुभयो। नत्र म आज करेला पकाउनेवाला थिएँ। अब होस्, अब राति पकाइदिन्छु, ड्याडीले खानुहुन्छ।
अनि यहाँ पटुवा, हिजो पटुवा लिएर आएँ विनयको घरबाट। पटुवा पकाउँछु। पटुवा पनि सबको सिद्धिसक्यो साला, उसकै सकेको छैन। ल्याएको ल्याइ गर्दैछु, खाएको खाएँ पटुवा। ला, पटुवा पनि त तितै हुन्छ रे। थोरै खाइहाल्छु, यति खान्छु। जीवन जल दिएको छ साला, भित्र जाँदैन, यहाँ भोमिट आइरहेछ। कसरी खान्छ यार मान्छेहरूले, के खानु म? सो मेरो बिहानको खाना साथीहरू, कुर्नी, पटुवा झोल। म भर्खर फ्रेस हुन्छु, त्यसपछि भात खान्छु। भोक लाग्यो आज चाहिँ मलाई पटुवा हेरेर। पटुवा एकदम मनपर्छ क्या। यहाँ हेर्नु है साथीहरू, जीवन जल यति मरी जिवेर खाएँ मैले, बाँकी नै छ, हमसे ना होई। हामी खाना खान्छौँ। भात काटिदेऊ। पटुवा, उसना भात, मटका भात। बिहान चाहिँ म पनि, ड्याडी हुनुहुन्न नि त, ड्युटी जानुभएको छ, त्यही भएर म पनि उसने भात खान्छु सासूहरूसँग। कुर्नी, पटुवा, अनि यता आम चाहिँ आफ्नै हो, आफ्नै खाएँ ल। सो साथीहरू, म चाहिँ जाँदैछु। हाँ? कते तोर्सिन?
चौक, वो बिल तिरे गेल।
म चाहिँ जाँदैछु उता, के भन्नु अब, हस्पिटल हो कि के हो, मेडिकल। हिजो चाहिँ खालि जीवन जल मात्रै दिनुभयो नि त, अनि आज बोलाउनु भएको छ फेरि चेकअप गर्न। लास्टै कमजोर भइसक्यो म। अनि जाँदैछु फेरि। अब आज के भन्नुहुन्छ। सिटीमा चढो साला, बस ठ्याक्कै गयो कि। बसमा कति 30 रुपियाँ लिन्छ सायद, 20 रुपियाँ त्यो पनि बस्छ नि त। सिटीमा त 50 लिन्छ। सो म चाहिँ निक्लिसकेँ साथीहरू दबाई गरेर। अनि यस्तो भन्नुभयो कि आज चाहिँ असार 15 हो साथीहरू, त्यही भएर म चाहिँ यहाँ दही अनि दुध लिन आएको छु। आज खिर हुन्छ मेरो घरमा। सो मैले चाहिँ लिएँ दुई पोका दुध, 1 लिटर, 1 लिटर, 2 लिटर। अनि यहाँ चाहिँ दही छ, आधा लिटर मात्रै दही लिएँ म र अनि मेरो ससुराले मात्रै खान्छन् नि त। आज जाँदैछु अहिले चोक। भगवान्, एउटा चिज ल्याउँछु, अर्को चिज छुट्छ कि। अघि नै भन्नुभएको थियो मेरो सासूले कि दही ल्याउनु, दुध ल्याउनु, चना ल्याउनु, सनफ्लावर तेल ल्याउनु, पुरी पकाउँछु। मेरो दिमागैबाट साला गजनी भइसकेको छु। अनि तेल पनि ल्याइनँ, चना पनि ल्याइनँ। तेल लिन जाँदैछु। अब मलाई क्लिन्जिङ पनि गर्नुपर्छ मुखको। धेरै दिन भयो क्लिन्जिङ नगरेको, खेत रोपे जस्तो भएको छ। भोलि जान्छु अब क्लिन्जिङ गर्न, भोलि नभए पर्सि, पर्सिसम्ममा जान्छु। तनी हमरो कियर तू ताकना, पिया चुवत पसिना बेना कना। सो मैले लिइसकेँ चना, सेलो अनि चाउचाउ पनि लिएको छु। मेरो घरमा काठी सिद्धिरहेको छ साथीहरू। सो काठी छु। काठी कछिन छु?
काठी है, सही छ ओते।
उतना क्या?
ओते
क्या टका कुन्टल?
ओ, 1200 टका कुन्टल, 12 टका किलो।
ल, हमर ससुरके नाइट ड्युटीमा तायो। अखने लाजे वाला कोइ हुन्छ। काठी यही हो साथीहरू, 1200 टका कुन्टल। अस्ति अस्ति कति हुन्थ्यो, सब सिद्धिरहेछ। खुवा। म चाहिँ सुतिरहेको थिएँ होइन साथीहरू। दर्शन द्या छैन त्यहाँ हमरा टाइम टाइममे सुतला आदमी जगाके।
गिरल एते एते देऊ नि दुईटा। देख न। हमर से नहीं तुम्हारा बल नहीं छो। नहीं छ। आ मैं के हो? हमरा कम आम खा मन लागलो छ। एते छो, एते छलो। अरे एकटा छ।
लाल है जस्तो नहीं छ।
अच्छा करे दे होला। झन्डै हम अपने त किन फोन गरिकन नहीं छ? एकदम सधैँ त हमरा सरप्राइज छ है सुतलामे। म सुतिरहेको थिएँ। हम कोन झेकिन्छ हमरा फोन करके आए पड़ते अरे म के हो जे तोर आम त पाके पाओ साके देखा देनी हमें पाकला कोचलको अपना कहिले पातला र।
राग कहिले नै पार्ला।
कम पातला छले त उटा पाक्ला छु जे।
अरे रस चुना लागला छ।
इटा नै हेतो बेसी पाक्ला। ए अच्छा, तपाईँको देवर त ह्यान्डसम हुनुहुन्छ। बाँके गर्ने ह्यान्डसम छे ना? ह्यान्डसम के त कहला रहेछ?
माओवादी है हम।
आतंकवादी नहीं।
आतंकवादी है। आतंकवादी का
टेररिस्ट है, हम टूरिस्ट है। लेकिन मलाई आम खान वाला हमरा हम त रोक्नु। ला हमरा कमेन्टमा के कहला रहे दिदी, त्यसरी आम नखानु, किरा हुन सक्छ।
हम एक बेर न यहाँ से खाली नहीं करेगा पूरा चूसल भरे भित्री में पिल्लूर के रस कस्तो चिकेन।
केचरा। तर मेरो आममा छैन साथीहरू, हमरा भ्लग हाले पर्लो न ठिक छ नि। कुन के करेला टुसा कता देख्ছি रे? करेला टुसा छ।
कुन थियो घेरा?
घुम्टन दे त। खा ओतना त।
जाने तो।
नहीं सोहारी हमर मन पूरी सोहारी छुमा छुमा। ससुराले र मेरो देवर चाहिँ यो ल्याइदिएको। मेरो सासूले रोटी बनाउनु भयो, खिर बनाउनु भयो, मैले चाहिँ चना पकाएँ। अहिले सब थोक आफै गर्नुभयो। मेरो अलिक तबियत खराब छ नि त, त्यही भएर। अनि मेरो देवर चाहिँ अघि किन आएको थियो, म चाहिँ हिजो पटुवा टिप्न गएको थिएँ नि, अनि घेरौलाको मुन्टा थियो, एकदम मलाई कतना दामी भनेर भनेको थिएँ। अनि उसलाई याद रहेछ कि, अनि टिपेर ल्याइदियो। घेरौलाको मुन्टा एकदम मनपर्छ मलाई। यहाँ चाहिँ चढाउँदै हुनुहुन्छ जलकुमारी। कतै जाएको चढाउनु? खिर सोहारी। उठा ले फिर।
हामी चढाउँछौँ आफ्नो पेटमा।
पास करवा देते।
आउ नै गर्छु। सो असार 15 साथीहरू सबैजनालाई असार 15 को धेरै धेरै शुभकामना। तपाईहरूले खानुभयो कि भएन? दही त यो थपमा दिन्छु म, अहिले खिर छ नि त, अनि ठाउँ पनि छैन। ड्याडीले दही खानुहुन्छ, सासू अनि नानीले चाहिँ खानुहुन्न दही, मम्मी र नानीले। त्यही भएर उनीहरूलाई चाहिँ खिर सुगर फ्री, धेरै छैन यसमा चिनी। यसरी मनायौँ है हामीले असार 15। साथीहरू तपाईँहरूले खानुभयो कि नै? हामी चाहिँ सबै साल खान्छौँ दही चुरा आम यस्तै सबै साल असार 15 जहिले मनाउँछौँ हामी। दही दिन्छु, दहीको कमी भयो होइन, यता साइडमा दिइहाल्छु दही, सोहारी आम। मलाई चाहिँ खाने मन छैन। ड्याडीलाई दही दिन्छु। अर्जुन डेरीको दही। तेरिका एकदम सफे दम नै हौ। साउन 15। तरुसिन लगा दही। कुन लगा त?
दही खाया।
एक ठोपा प्रसाद। यति उब्रियो खिर, सोहारी, चना। खानै मन लाग्दैन क्या, मेरो भोकै मरिसकेको छ कि भोको छ भोको छ। ए यो मेरो देवरले ल्याइदिएको, हेर्नु न यहाँ नेमो कति टिपेर ल्याइदिएको छ मलाई। मेरो देवरको काम हो यो, बच्चा किचा नेमो। हेर्नु त यसमा रस हुन्छ अचम्म। घिरौलाको मुन्टा ल्याइदियो, बाप्रे। म चाहिँ हिजै हेरेँ क्या, एकदम धेरै मुन्टा थियो। अनि मैले भने आहा घिरौलाको मुन्टा कति स्वाद न, उसले भन्नु टिप नि त। मैले भने हक छोड्दै घिरौला नत्र फल्दैन भनेर भने, आज चाहिँ ल्याइदियो। कुन ख्याउ आम ख्यालु थोर। खा सक्छु। सो हामीले खाइसक्यौँ, असार 15 मनाइसक्यौँ। मैले भाँडा पनि मस्काइसकेँ। मैले चाहिँ खाइनँ, आम खाएँ मैले। अनि अघि मम्मीले चढाउनु भएको थियो त्यो एउटा रोटी अनि खिर मात्र खाएँ। मनै लाग्दैन खोइ। यस्तै फेरि मेरो बुढा आउनु भएको थियो नि, त्यो बेला पनि मलाई भएको थियो। यदि मेरो सबै भ्लग हेर्नुहुन्छ भने त्यो टाइममा पनि मैले भनेको थिएँ कि मलाई यस्तो यस्तो कमजोरी, खोइ खान मन लाग्दैन, सेम त्यस्तै भएको छ क्या अहिले। अनि दबाई दिनुभएको छ, अब लिन्छु आज भोलि। बट सन्चो छैन अहिले मलाई, हेर्दा सन्चो जस्तो देखिरहेको छु होला, तर के खानु दम बुत्ता छैन मेरो शरीरमा अहिले, पुरै कमजोर, पुरै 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 भन्दा पनि पुरै भएको छ अहिले। चिसो पानी चाहिँ खान्छु। यस्तो भन्नुभयो डक्टरले आज, दाल पिउनु, तातो तातो चिजहरू खानु, तातो तातो दाल पिउनुहरू हरियो सागसब्जी खानु, फलफुल खानु भनेर भन्नुभयो। भोलि दाल पकाउँछु अब। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा। त्यतिको लागि bye bye, take care, love you all, bye bye, good night guys.